होइन, अब उनी सानो एउटा ल्याङफ्याङको टोपी लाएर हिँडिरहेको हुन्छ, एउटा झोला बोकिरहेको हुन्छ, एउटा स्टिकोट लाएर भोटो लाएर हिँडिरहेको हुन्छ, अनि यो मान्छे के जान्दो होला भन्ने हुन्छ।
त्यस्ता तपाईँहरूको ज्ञान छ नि नलेज।
जब ऊ स्टेजमा चढेर जब फरर इङ्ग्लिसमा बोल्न थाल्छ, मान्छे चकित बनाउँछ उनले। उनको भिजन, उनको मिसन सुनेपछि मानिस चित खान्छन् होइन। त्यसले गर्दा
होइन, कुरा पनि कहाँ कहाँबाट फ्याक कुरा ल्याइरहेको हुन्छ क्या होइन, कहाँबाट आउँथ्यो नलेज ज्ञान होइन। हुन त तपाईँ पनि कमी हुनुहुन्न, तपाईँ पनि यस्ता कुराहरू टक्क टुक्क ल्याइरहनुहुन्छ, तपाईँसँग अथाह नलेजहरू छन्, ज्ञानहरू छन्, जानकारीहरू हुन्छन्। तर अझ हर्क साम्पाङमा त्यो धेरै देख्यो क्या।
होइन, हर्क साम्पाङको जीवनमा गरेका उनको अनुभव एउटा होइन, अनि उनले चाहिँ नि हरेक कुरासँग अपडेट छ, उनी अहिलेको टेक्नोलोजीसँग पनि अपडेट छ, उनी कला साहित्य सङ्गीतमा पनि अपडेट छ। जो मानिस कला साहित्य सङ्गीत र टेक्नोलोजीसँग अपडेट हुन्छ नि, त्यो मान्छेसँग ब्रोड एउटा वाइड बौद्धिकता हुन्छ क्या।
हो हो।
त्यसले गर्दाखेरि हर्क साम्पाङ भनेको एउटा असाधारण मान्छे नै हो होइन। उनीसँग त्यो अद्भुत क्षमता छ, तर उनले त्यो एक्सप्लोर गर्ने, त्यसलाई देखाउने अथवा त्यो चिजलाई चाहिँ प्रदर्शनी गर्ने अब उनले प्लेटफर्महरू पाउँदैछ होइन। बल्ल संसदमा छिरे होइन, कम्तीमा संसदमा उनले गरेको दुईवटा भाषण अहिलेसम्मको चाहिँ नेपालको संसदीय इतिहासमै गर्विलो इतिहास भाषण उनले गरेका छन्। उनले भाषण मात्रै गरेका छैनन्, त्यहाँबाट उनले शिक्षा, नैतिक पाठ पढाएका छन्, नैतिक शिक्षा दिएका छन् सबै माननीयहरूलाई, सबै सांसदहरूलाई। तर मान्छे सामान्य छ, अपत्यारोलो किसिमको, हाँस उठ्दो छ, तर उनले दिएको विचार गहन छ।
धेरैले भन्छन् अहिले सांसदको हेडमास्टरै हो भन्न थाले क्या हर्क साम्पाङ।
हो, उनी एक किसिमको त्यो हुन्छ नि गाउँमा चाहिँ सरकारी स्कुलमा बुढो त्यो सामाजिक शिक्षक अथवा महेन्द्रमाला अथवा नेपालीको शिक्षक भन्ने त्यो टाइपले उनको प्रवेश हुन्छ संसदको रोस्टममा।
हो हो
तर रोस्टमबाट दिने उनको विचार चाहिँ, उनको चाहिँ नि एउटा चिन्तनको लेभल, एउटा जुन उचाइ छ त्यो चाहिँ असाधारण छ। त्यसले गर्दा हर्क साम्पाङ अबको 5 वर्षपछिको मूल ड्राइभर हो, यो देशको ड्राइभर हो भन्ने कुरा चाहिँ हामी आकलन गर्न सक्छौँ यसबाट।
हो। अब तपाईँले पनि सुरुवातमा हर्क साम्पाङसँग सहकार्य गर्नुभयो होइन, यो सुम्निमा पारोङ बनाए प्रतिमाको लागि कलाकारहरूलाई समन्वय गर्नुभएको थियो होइन, मिटिङहरू गर्नुभयो।
हो हो हो,
पछिबाट के भयो अहिले त्यो देखिएन नि, सहकार्य टुटेको हो?
होइन छैन। हर्कजीको म सधैँभरि फ्यान नै हो, प्रशंसक नै हो।
प्रशंसक
अहिलेसम्म मैले हर्कको विरोध गरेको छैन होइन, तर विरोध गरेको छैन, बरु मैले एउटा स्वस्थ आलोचना चाहिँ गरे होला होइन।
छैन। हो हो, स्वस्थ आलोचना गर्न पाइन्छ।
कुनै कुनै इन्टरभ्यूमा मैले यस्तो गर्नु पर्छ, यो हुनुपर्छ भन्ने किसिमले चाहिँ मैले भने होला होइन। तर अब हर्कजीको अरिङ्गालहरूले चाहिँ अब यो विरोध गर्यो भन्ने हिसाबले उहाँहरू लिनुहुन्छ। आधा इन्टरभ्यू, पुरै इन्टरभ्यू हेरिसकेपछि मात्रै थाहा हुन्छ क्या कि सान्तिराम राईले विरोध गरे हो कि समर्थन गरे भन्ने कुरा।
हो हो।
अनि अगाडि शीर्षक मात्रै हेरेर त्यसपछि थाहा नाम गाली मलाई गरेर हिँड्छ हर्कजीको अरिङ्गालहरू। त्यो चाहिँ नगर्नु होइन, सबै कुरा सुन्नु, सबै कुरा बुझ्नु, मान्छेको शिर पुच्छार सबै पाउ सबै हेरेपछि मात्रै अनि बल्ल विवेचना गर्ने हो क्या।
हो हो
त्यो छैन। अब मैले पछिल्लो समय हर्कको हरेक गतिविधिलाई मैले हेरेर होइन, कति ठाउँमा चाहिँ सच्याउनु पर्ने ठाउँमा यसो गर्दा राम्रो हुन्छ कि भन्ने सुझावहरू दिएको हो। मैले उनको विरोध गरे होइन। म हर्कजीको मात्र होइन, देशको बालनजीको अथवा राम्रो मान्छे जसले देशको लागि राम्रो गर्नु खोज्छ उहाँहरूको लागि मैले एउटा स्वस्थ आलोचना, स्वस्थ एउटा चाहिँ यसो गर्दा राम्रो हुन्छ कि भन्ने एउटा चाहिँ सुझाव दिने हो क्या।
सबैको
त्यो काममा चाहिँ म गर्छु। त्यो चाहिँ मेरो ब्रह्मले, मेरो चेतले, मेरो अपडेट, मेरो अध्ययन अनुसन्धानले भेटेसम्म चाहिँ मैले त्यसरी उहाँहरूलाई सपोर्ट गर्ने काम चाहिँ गर्छु। मेरो तर्फबाट चाहिँ मैले सपोर्ट गरे हो, तर उहाँहरूको लागि चाहिँ अब विरोध गरे जस्तो लाग्दो रहेछ।
भेटघाट हो,
अब त्यो चाहिँ मेरो प्रब्लम होइन, मेरो समस्या होइन।
भेटघाट हुँदैछ हर्क साम्पाङसँग तपाईँहरूको?
अहिले पछिल्लो समय भेट भएको छैन, केही समय अगाडि मेरो फोनमा कुरा चाहिँ भएको थियो, वा म व्यस्त छु, म केही समय व्यस्तताबाट निस्केपछि भेटौँला भन्नुभएको छ उहाँले।
ए हो हो। होइन, अब योभन्दा अगाडिसम्म चुनाव होइन, त्यसपछि सरकार गठन होइन, अब हरेक कुरोमा दार्चुला जानु के केमा बिजी हुनुभयो होला।
हो हो हो,
अब सायद काठमाडौँ नै अलिक बढी बस्नुहुन्छ, काठमाडौँ बढी बस्नुभन्दा भेटघाट गर्ने समय, गफ गर्ने समय मिलिहाल्छ।
पक्कै पनि मैले उहाँलाई पहिलेदेखि नै भन्ने गरेको चाहिँ हर्कजीको विभिन्न टिमहरू हुनुपर्छ भनेर भनेको थिएँ। पछि त्यो उहाँले महसुस पनि गर्नु भएको छ र उहाँको धेरै टिमहरू बनेको म देख्छु होइन। जस्तो टेक्नोलोजी टिमहरू चाहियो विभिन्न, अब यो त सेक्टर सेक्टर वाइज छ नि त यो त होइन। एउटा देशकै ड्राइभर बन्छु भन्ने मान्छेको लागि त यहाँ त देशका त विभिन्न विङ्सहरू छ होइन।
हो
त्यो विङ्सहरू चाहिँ उनले तयारी गर्नुपर्छ भनेर पहिलेदेखि नै मैले उहाँलाई भन्ने गरे हो। सम्भवतः त्यो पक्षमा उहाँ हुनुहुन्छ।
तर तपाईँले यसो भनिरहँदाखेरि उहाँले त फेरि सांसदलाई स्वकीय चाहिँदैन, यो राज्यलाई भार मात्रै पो भन्नु लाग्नुभयो त?
होइन, स्वकीय चाहिँ हुनु हुँदैन भनेर मैले पहिले पनि भने हो।
ए
र एउटा मन्त्रीकोमा पहिले 9 जना 10 जनासम्म स्वकीय सचिव राख्ने गर्थे, त्यो पनि नराख्नु।
हो हो हो
एउटा मन्त्रीले जम्मा 2 जना राखे पुग्छ स्वकीय, होइन?
पुग्छ, हो
एउटा चाहिँ टाइम सेड्युल मिलाइदिने, एउटा समथिङ अब इन्टरनल केही मिलाउने, 2टा स्वकीय भए पुग्छ। माननीयहरूलाई त स्वकीयको जरुरी छ, जरुरतै छैन।
त्यस्तो भार नै के हुन्छ र माननीयहरूको?
होइन, माननीयहरूको लागि स्वकीयको जरुरी छैन, होइन? त्यो चाहिँ हटाउनै पर्छ, त्यो अनावश्यक राज्यलाई भार दिने कुरा हो, होइन? त्यो स्वकीय हटाउने बित्तिकै पनि एउटा सुशासनको एउटा राम्रो चाहिँ सुरुवात हुन्छ। स्वकीय हटाउँदाखेरि एउटा प्रधानमन्त्रीसँग 30-40 जनासम्म हुन्छ स्वकीय, त्यो जरुरी छैन त्यत्रो मान्छेहरूको।
जस्तै अब अहिले यसो कुरा गर्दाखेरि सुशासन सुरुवात भएको हो, तपाईँलाई त्यस्तो महसुस भएको छ अहिले सरकारसँग?
होइन, सरकार बनेको 3 हप्ता मात्रै हुँदैछ लगभग लगभग, होइन? 1 महिना पनि पुगेको छैन। त यो बिचमा सरकारले गरेको निर्णयहरू अब कार्यान्वयन कसरी गर्छ त्यो हेर्न बाँकी छ, होइन? त्यो निर्णयहरू हेर्दाखेरि चाहिँ सुशासन मात्रै होइन कि देशलाई सिङ्गापुर नै बनाउने एउटा ली क्वान युको जन्म भएको भन्ने किसिमको आभास हुन्छ। यदि अहिले प्रस्तावित गरेका चाहिँ उहाँहरूले जुन कार्यनीतिहरू ल्याउनु भएको छ, होइन, उहाँहरूको सुशासनको लागि उहाँहरूले जुन बुँदाहरू ल्याउनु भएको छ त्यो बुँदालाई हुबहु कार्यान्वयन गर्ने हो भनेदेखि देश अगाडि बढ्यो। देश चाहिँ
होइन, तपाईँको किनभने मैले यो कुरो किन भनिरहेको छु भन्दाखेरि आज मात्रै यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा यो केही अगाडि सभामुख जो डिपी हरियालजी हुनुहुन्छ उहाँको गाडीलाई नै ट्राफिक प्रहरीले चिट काट्यो होइन, माइती घरमा।
हो
उहाँको गाडी मात्रै होइन, उहाँको गाडीसँगै अगुवा र पसुवालाई पनि चिट काट्यो। होइन भने योभन्दा अगाडि भिआइपी भिभिआइपी गाडीलाई चिट काटिँदैन थियो क्या।
हो हो
आज चाहिँ तपाईँको सभामुखकै गाडी र उसको अगुवा पछुवा गाडीलाई समेत तिनवटा गाडीलाई चिट काटियो क्या, सिंहदरबारभित्रै पुगेर ट्राफिकबाट चिट काट्यो। यो त एउटा नयाँ सुरुवात, नयाँ देखियो क्या।
होइन, यो अस्ति गृहमन्त्री सुदन गुरुङज्यूले भन्नुभएको नै उहाँको निर्देशन अनुसार नै भएको जस्तो मलाई लाग्छ। उहाँले भन्नुभएको थियो कि म गृहमन्त्री भएँ भन्दैमा, होइन, तपाईँहरूले चाहिँ नि नियम चाहिँ नि सर्वसाधारणलाई जस्तो नियम लाग्छ त्यस्तै मलाई पनि नियम लगाउनु, होइन?
नियम नलाग्ने भन्ने होइन।
प्रहरी पुलिस ट्राफिकहरूले आफ्नो काम गर्दाखेरि आफ्नो नियम अनुसार काम गर्नु। त्यसो गर्दाखेरि चाहिँ म पावरमा आएको एकजना, होइन, प्रधानमन्त्री मन्त्रीको हिसाबले चाहिँ नहेर्नु, एउटा सामान्य नागरिकले जुन किसिमको सुविधा उपभोग गरिरहेछ, जुन किसिमको सजाय भोगिरहेछ त्यो अनुसार नै हामीलाई पनि लगाउनु भनेर भने अनुसार नै त्यो काम भएको भन्ने मलाई लाग्दछ।
भनेपछि यो चिट काट्नु सकारात्मक नै हो, काटिनुपर्छ।
एकदम एकदम राम्रो कुरा
प्रधानमन्त्री, राष्ट्रपति होस् चाहे कुनै पनि माथिल्लो ओहदा, उच्च ओहदाको कुनै पनि प्रधान न्यायाधीश नै किन नहोस्, सबैलाई नियम कानुन राख्नुपर्छ।
हो हो त्यो भेदभाव
अझ तपाईँको प्रधान न्यायाधीशहरू, न्यायाधीश जो श्रीमानज्यूहरू हुनुहुन्छ उहाँहरू त नियमको पालक हुनुहुन्छ होइन।
हो हो
नियमको पालक गराउनेले आफू पनि नियम पालन गर्नुपर्छ भन्ने सन्देश दिनका निम्ति पनि सबैलाई काटिनुपर्छ भन्ने हो तपाईँको भनाइ।
एकदम पक्का, एकदम यो एकदम सकारात्मक सन्देश। यो त यसले जनता बिचमा चाहिँ के हुन्छ भन्दाखेरि हामी सबै बराबरी हो भन्ने सन्देश जान्छ क्या, होइन?
हो।
कोही चाहिँ एकदम ठुलो माथिल्लो महान वर्ग, होइन, कोही हामी चाहिँ उत्पीडित वर्ग भन्ने देखिँदैन क्या। जस्तो बालेनजीहरूको रविजीहरूको पछिल्लो समयको एउटा राम्रो सुशासनको एउटा सुरुवात, होइन? हामीले चाहिँ यत्रो वर्ष दलितहरूमाथि गरेको, राज्यले गरेको विभेद, अन्याय, अत्याचारलाई चाहिँ हामी माफी मागेर, होइन, उहाँहरूलाई राज्यको मूल प्रवाहमा ल्याउँछौँ भन्ने कुराको एउटा बोल्नु सुरुवात गर्नु नै पनि आफैमा ठुलो सुशासन हो क्या। यो देशमा आदिवासी जनजातिहरू छ, उत्पीडित जातिहरू छ, दलितहरू छ, होइन, मधेसीहरू छ नि त राज्यबाट उत्पीडित भएको अहिलेसम्मको।
हो हो
त्यसले गर्दा यी जातिहरूलाई मूल प्रवाहमा ल्याउनै पर्छ। खास गरेर जसरी दलित जातिहरूलाई चाहिँ उपेक्षा गरिएको छ त्यस्तै नै आदिवासीहरूलाई पनि उपेक्षा गरिएको छ।
हो
त्यसले गर्दा आदिवासी जनजातिहरूलाई पनि माफी मागेर राज्यको मूल प्रवाहमा ल्याउने प्रयत्नमा यो सरकार लाग्छ भन्ने मलाई विश्वास छ।
हजुर। अब यति बेला सरी, अब यति बेला माननीय हर्क साम्पाङको नेतृत्वमा उहाँको अगुवाईमा दार्चुलामा झोलुङ्गे पुल बन्दैछ होइन, धेरैजना श्रमदान गर्न गइरहेका छन्। तपाईँ चाहिँ जाने कुरो के छ तपाईँ?
म दार्चुला पुग्न सकिनँ किनभने मेरो आफ्नो व्यक्तिगत कामले गर्दाखेरि, तर मेरो दार्चुला जाने साथीहरू सबैलाई मेरो सद्भाव छ, होइन, जानुहोस् भनेर म आग्रह गर्न चाहन्छु। किनभने पूर्व र पश्चिम यही हो, होइन, प्रेम।
एउटा सद्भाव, हामी चाहिँ सबै एकै हो है भन्ने एउटा चाहिँ नि प्रेम र सद्भाव पनि त्यहाँ देखिन्छ। र खास गरेर हर्क साम्पाङको लागि त दार्चुला मात्रै होइन, उनले कालीकोट, उनले चाहिँ मुगु, हुम्ला, जुम्लादेखि लगायत ताप्लेजुङदेखि माथि चाहिँ मुस्ताङदेखि तल जनकपुरसम्म हर्क साम्पाङको यो गतिविधि पुग्नुपर्छ, जसले गर्दा अबको 5 वर्षपछि बल्ल हर्क साम्पाङलाई चाहिँ नि त्यो ड्राइभरको सिटमा बस्नको लागि उनलाई चाहिँ नि सबै जनताहरूले होइन उन योग्य ठान्छन्। त्यसले गर्दा हर्क साम्पाङको लागि यो ठुलो अवसर पनि हो।
होइन, कतिपयले। के